हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। भनिन्छ जीवन एउटा सङ्घर्षको मैदान हो। यहाँ जसले आफ्नो उद्देश्य प्राप्तिका लागि सङ्घर्षलाई निरन्तर रूपमा अगाडि बढाउँछ उसले अवश्य पनि एक दिन न एक दिन सफलता प्राप्त गर्दछ। आज हामीसँग जीवनमा एउटा सङ्घर्षको लामो चरण पार गरेर आफूलाई स्थापित गायिका बनाउन सफल गायिका अन्जु पन्त कुराकानीको लागि उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com मा।
धेरै धेरै धन्यवाद र सम्पूर्ण मेरा दर्शक जहाँ जति पनि हुनुहुन्छ सबैलाई जय मसीह अनि नमस्कार।
विगतमा गायिका बन्न जति पनि सङ्घर्ष गर्नुभयो, अहिले यो स्टेजमा आउँदाखेरि कस्तो लाग्छ? त्यो सङ्घर्षहरूलाई कसरी सम्झिनुहुन्छ?
एकदम खुसी पनि लाग्छ है।
हजुर,
त्यो पल एउटा चौचौमा चाहिँ नि दिनैभरि चाहिँ नि बिताउने, एक कप चियामा चाहिँ 14 घन्टा रियाज गर्ने पलहरू सम्झिँदा खुसी पनि लाग्छ।
त्यस्तो अवस्थाहरू थिए तपाईँका विगतमा जिन्दगीमा?
एकदम एकदम थियो। सङ्घर्ष त अब स्ट्रगल त जुनै फिल्डमा नि गर्नुपर्छ, सबैको आफ्नो आफ्नो छ।
हजुर
मैले जहिले पनि भन्ने गर्छु र मेरो आफ्नो सोचाइ पनि त्यो छ कि रोमान्टिक सङ त एक दुई पलको पाहुना मात्रै हो होइन, तर स्याड सङ चाहिँ हर पल साथमा रहन्छ।
हजुर।
त्यसै कारणले नै स्याड सङले कति धेरै चाहिँ ठाउँ पाउँछ, जीवन्त जान्छ, कालजयी हुन्छ। त्यो चाहिँ मानिसको जीवनमा सदाकाल साथ रहने साथी चाहिँ दुःखदायी मात्रै हो।
त्यो विगतमा जस्तो भन्नुभयो, भर्खरै भन्नुभयो, त्यो जीवनको तिता वास्तविकताहरू कहिलेसम्म रह्यो यहाँको जीवनमा?
त्यो साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ मैले जीवनको अर्थ खुलेको र जीवनलाई यसरी चाहिँ लानुपर्छ भन्ने आफ्नो हृदयमा जुन एउटा फुल फुलेको चाहिँ मैले प्रभुलाई विश्वास गरेर चाहिँ हो, यो एकदम अनेस्ट कुरा गर्दैछु र यो चाहिँ एकदम हृदयदेखिको कुरा चाहिँ, किनकि मैले आनन्द र शान्ति पाएको कुरा तपाईँहरूसँग सेयर गरिरहेको छु। किनकि मेरो परिवार हरेक ठाउँमा हुनुहुन्छ होइन। म जहिले पनि बेलुका सुत्ने बेलामा पनि प्रार्थना गर्छु, बिहान उठ्ने बेलामा पनि प्रार्थना गर्छु कि कसैलाई पनि अप्रिय घटनाहरू नपरेको होस्। विदेशमा काम गर्न या पढाइको सिलसिलामा हरेक कुरामा गएको हुन्छ, आखिर मान्छे त सबै एकै हुन्, कसैले पनि दुःख नपाओस्, कसैले पनि चाहिँ मलाई जस्तो सबैलाई भइरह होला सायद अहिले पनि यो जिन्दगीलाई फ्यालिदिउँ, हाम्रो शरीरलाई काटिदिउँ, मारिदिउँ भन्ने सबैलाई हुन्छ त्यो। तर त्यसलाई चाहिँ सही मार्गदर्शन केले दिन्छ भन्ने कुरा चाहिँ मैले पाएको छु।
त्यो यहाँको विश्वास भयो होइन?
हजुर, एकदमै।
मैले अहिले बुझ्न खोजेको चाहिँ के भन्दाखेरि, जस्तो यहाँले एक कप चियाले दिनभरि पनि रियाज गर्ने अवस्थाहरू थियो भने त्यो चाहिँ कहिलेसम्म रह्यो यहाँको जीवनमा?
हजुर हजुर। त्यो चाहिँ सुरुवातको टाइममा जब 4 बजी बिहान उठ्थेँ, अनि बिहान 4 बजी उठ्दाखेरि चाहिँ मेरो मामुले चाहिँ मलाई एकदम ठुलो ग्लास हुन्थ्यो, त्यसमा चाहिँ हरेक कुरा, फेरि मेरो मम्मीको आफ्नै छ फिलोसफी होइन, उहाँको आजसम्म उहाँलाई डक्टर जचाउनु पर्दैन, आफ्नै किसिमले चाहिँ उहाँले रोगहरू निको पार्नुहुन्छ।
हजुर हजुर।
अनि तातो पानीमा के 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 आफ्नै किसिमको जडीबुटीहरू मिक्स गरेर मलाई दिनुहुन्थ्यो। अनि त्यो खाएर मैले घरमै रियाज गरेर अनि त्यहाँबाट चाहिँ इन्स्टिच्युट पुग्थेँ। इन्स्टिच्युट पुगेपछि दिनभरि त्यहीँ बसेपछि हार्मोनियम बजाउने चाहिँ फेरि सक्नुहुन्थ्यो, खाना खान के के गर्नु गइसक्नुहुन्थ्यो होइन। अनि तबला बजाउनेहरू, गिटार बजाउनेहरू माइकमै प्र्याक्टिस हुन्थ्यो, मेरो स्टेजमै प्र्याक्टिस हुन्थ्यो। त्यति बेलाको समयमा पनि मलाई सुन्ने, मलाई हेर्ने श्रोता दर्शक धेरै आउनुहुन्थ्यो, कुरेर बस्नुहुन्थ्यो कति बेला आउनुहुन्छ भनेर। अनि मलाई रोएर खुट्टा ढोग्ने, अङ्गल मार्ने, पैसा दिने है, त्यो साह्रै नै आनन्दित लाग्छ कि त्यो बेला सम्झिँदाखेरि। अनि दिनभरि गाउन पाएपछि केही चाहिँदैन थियो मलाई, चिया चाहिँ ल्याइदिइरहनुहुन्थ्यो, चिया खायो मम्मी घरमा खाना पुरा पुरै। त्यस्तो किसिमले 14 घन्टासम्म गाएको गाई गाएको गाई हुन्थ्यो कि दिन दिनैको पिरियड। त्यो चाहिँ लगभग 5-6 वर्ष, 7-8 वर्षै भयो होला त्यो त मेरो।
त्योभन्दा अगाडिको कुरा, जब यहाँले 2054 सालमा रेडियो नेपालमा स्वर परीक्षामा प्रथम हुनुभयो, त्यसपछि सङ्घर्ष गरेको अवधि, सङ्घर्ष गर्दाका समयहरू र त्यसअघि सङ्घर्ष गर्दाका समयहरू कतिको सहज, त्यो कस्तो, त्यो समयहरूमा कस्तो भिन्नता महसुस गर्नुभएको छ यहाँले?
हजुर हजुर। त्यो कस्तो हुन्छ भने ठाउँमा नपुग्दाखेरि पनि गाह्रो, स्ट्रगल गर्नै पर्ने, ठाउँमा पुगेपछि पनि झनै गाह्रो।
हजुर
हेर्नुहोस्, पहिला त बरु होइन एउटा उड्ता पन्छी जस्तो हुन्थ्यो, जता गए नि कसले के भन्ने हुन्थ्यो नि, तर अहिले त झन् यति गाह्रो कि कतै केही गर्न नपाइने, कतै केही बोल्न नपाइने, त्यो किसिमको अलिकति परिस्थिति चाहिँ जुन स्टेजमा पुगे पनि झन् झन् गाह्रो परिस्थिति चाहिँ आउने कि अभिभाराहरू थप्ने त्यो किसिमको चाहिँ हुँदो रहेछ।
हजुर हजुर।
त्यो रेडियो नेपालमा कम्पिटिसन जितेपछि 54 सालमा त्यस पछाडि अझ बेसी चाहिँ अभिभाराहरू थपिँदै गयो होइन। अनि अरू अरू कम्पिटिसनहरूमा, अरू अरू रेकर्डिङहरूमा झन् झन् बेसी चाहिँ काम गर्दै गएँ। त्यसो गर्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै स्टेप बाई वाइजले चाहिँ अब अहिले नबिर्से तिमीलाई आएपछि, त्योभन्दा अगाडि पनि नबिर्से अगाडि पनि धेरै चलचित्रहरू त्यस्तो आयो, सपुतहरू, किस्मतहरू, म तिमी बिना मरिहाल्छु जस्ता धेरै फिल्महरू, धेरै एल्बमहरू आयो। गाथा एल्बममा पनि धेरै राम्रो चाहिँ गीत अहिलेसम्म पनि यस्तो एउटा कथा रहेछ संसारमा माया पनि भन्ने गीत अहिलेसम्म पनि धेरैले रुचाइदिनुहुन्छ। धेरै गीतहरू त्यस्तो आयो। तर अब इन्डियाको जगजित सिंहज्यू होइन, जो स्वर्गीय भइसक्नुभयो, उहाँसँग पनि गाउने मौका पाएँ संयोग एल्बममा। अनि त्योद्वारा पनि धेरै चाहिँ नि म्युजिक इन्डस्ट्रिजमा अझ बेसी चाहिँ नि फस्टाइयो, चिनियो। अनि त्यस पछाडि चाहिँ नाम चाहिँ आएको थिएन, गीतहरू चाहिँ एकदम हिट, जस्तो दिल यो मेरो दिल गाउँ गाउँमा चाहिँ नि हिट थियो। घाँस दाउरा गर्न जानेहरूले पनि उहाँहरूले पनि धेरै सुन्ने त्यस्तो खालको थियो त्यो गीत, तर कसले गाएको चाहिँ थाहा थिएन, त्यस्तो हुन्थ्यो।
हजुर,
तर नबिर्से तिमीलाई गजलले चाहिँ नाम ल्याइदियो।
जस्तो मैले यहाँसँग बुझ्न खोजेको चाहिँ स्वर परीक्षामा प्रथम भएपछि केही चेन्ज आयो कि त्यो सङ्घर्ष जस्ताको तस्तै गरेर अगाडि बढाइरहनु परेको थियो?
स्वर परीक्षा पास भइसकेपछि अलिअलि कामहरू चाहिँ बढ्न थाल्यो, जस्तो रेकर्डिङहरू, ए अन्जु पन्त भन्ने छ अरे गायिका भन्ने कुराहरू अलिक हल्ला त अब जे भए पनि अब राष्ट्रिय स्तरको उसबाट रेडियो नेपालबाट आमाबाट अब आएपछि त होइन अलिकति त हुन्छ, तर त्यति साह्रो चाहिँ भएको थिएन।
थोरै थोरै परिवर्तन पाउनु।
थोरै थोरै अलिअलि चाहिँ नि अब रेडियो नेपालमा लाइभ नेवारी गीतहरू मेरो बाबा कृष्णमान डङ्गोल जो स्वर्गीय भइसक्नुभयो उहाँकै सङ्गीतहरूमा गाएँ। अनि त्यस्तै गर्दै गर्दै पाइलाहरू अगाडि बढ्दै गए। तर रियाजको त निरन्तरता त्यो धेरै वर्षसम्म त्यो मैले गरेँ,
यो सङ्गीत क्षेत्रमा आउन चाहिँ के घरकै माहौलले पनि यहाँलाई चाहिँ प्रेरित गरेको हो?
एकदमै धेरै। मेरो घरमा त मेरो बुवा स्वर्गीय हुनुभएको आज 24-25 वर्ष भइसक्यो, तर उहाँले मलाई याद छ, उहाँले मलाई काखमा लिएर गीत गाउने, अनि मेरो साथीहरू उनीहरू चाहिँ यस्तो तल बसेर सुन्ने, त्यो पनि साह्रै मजा लाग्छ मलाई त्यो पल सम्झिँदा नि होइन, सुन्ने।
हजुर हजुर,
अनि मेरो बाबाले चाहिँ मलाई काखमा राखेर गाउनुहुन्थ्यो कि गीत, निकै नै मिठो आवाज उहाँको पनि। अनि मम्मी पनि फेरि यो त सबैलाई थाहा छ होला सायद, मम्मी पनि अब योन्जन होइन, मम्मी पनि एकदमै मिठो चाहिँ पूर्वेली सङहरू गाउने, फोक सङहरू, त्यो उहाँको टेक्निकहरू लिनलाई मलाई अहिले पनि गाह्रो पर्छ, त्यति मिठो लिनुहुन्छ उहाँले। मम्मीको आमा त झन् हजुरआमा माम त यति मिठो गाउनुहुन्छ बापरे, आँखाभरि आँसु लिएर होइन, त्यो तेह्रथुम हो मेरो मामी घर चाहिँ, त्यहाँ गयो भनेदेखि आँखाभरि आँसु लिएर त्यो कति मिठो मिठो शब्दमा गीत गाइरहनुहुन्छ है गीत
भनेपछि पारिवारिक वातावरणले धेरै
एकदमै धेरै। यता बाबापट्टि पनि फेरि फुपूहरू एकदम इन्ट्रेस्टेड, मेरो दिदी पनि हुनुहुन्छ उषा केसी, उहाँ पनि एकदमै रेडियो नेपालको पुरानो स्रष्टा हुनुहुन्छ उहाँ, सिङ्गर होइन, उहाँले पनि रेडियो नेपालमा पहिला गीत गाइसक्नु भएको। मेरो दाईहरू दिदीहरू सबैजना इन्ट्रेस्टेड, भाउजू म अब त्यस्तो मजाले चाहिँ गाएर बस्ने घरमा होइन। अब पहिला सानो बेलामा चाहिँ मैले चाहिँ घरमा चाहिँ अरू मान्छेहरू आउँदाखेरि चाहिँ अलि ठुल्ठुलो आवाजमा एकदम फन्टुस तरिकाले गाइदिने होइन, त्यो आफ्नो ओरिजिनल आवाज जुन छ त्यो चाहिँ लुकाउँथेँ, त्यो चाहिँ गाउन मन लाग्दैन थियो, अप्ठ्यारो लाग्थ्यो।
यहाँलाई कहिले लाग्यो कि म एक दिन एकदम स्थापित गायिका हुन सक्छु भन्ने कहिले लागेको थियो?
त्यो त कहाँ लाग्नु र, त्यस्तो लाग्दै लाग्दैन थियो नि।
लागेको थिएन।
त्यो त अब गाउन पाएपछि दिन दुनियाँ सबै भुल्ने होइन, संसारै पाएको जस्तो लाग्ने, एक दुई दिन स्वर सुक्यो भने पनि मरे जस्तो हुने, त्यस्तो हुन्थ्यो। गाउन पाएपछि फरमाइस आएपछि त्यो क्लासिकल सिक्दाखेरि पनि गुरु चन्दन श्रेष्ठ उहाँसँग सिकेको मैले गान्धर्वमा क्लासिकल। त्यो बेलामा पनि चाहिँ नि हिन्दी गीत गाउन दिइँदैन थियो, हिन्दी गीत खुब गाउनु मन लाग्ने। अनि माथि कौशीमा गएर हामीहरू साथीहरू सबैजना, हाम्रो सिन्धुहरू, रामचन्द्र काफ्लेहरू, चेतन सापकोटा, बसन्त सापकोटाहरू, हरि लम्सालहरू, अहिले जति पनि हुनुहुन्छ अहिलेको पिरियडमा आइरहनु भएको सबै साथीहरू, अनि उहाँहरू सबैजना मिलेर हामीहरू मान्डवीहरू सबैजना चाहिँ नि हिन्दी गीत म पहिला म गाउने अनि फलो गर्ने मलाई। फरमाइस आएपछि त भनिहालेँ नन स्टपली जान्थ्यो क्या, त्यति धेरै गाउन मन लाग्ने।
हजुर, यहाँलाई नेपाली मिडियाका कारणले व्यक्तिगत जीवनमा केही नराम्रो भएको केही लाग्छ यहाँलाई?
एक दुईपल्ट चाहिँ भएको हो।
जस्तो अब सबैलाई गाँच्न पनि मिल्दैन होइन,
हजुर।
नेगेटिभ र पोजिटिभ त जहाँ पनि हुन्छ। सबै संसारै पोजिटिभ भए त स्वर्ग यहीँ भइहाल्थ्यो होइन, किन स्वर्ग जानु पर्थ्यो, किन खोज्नु पर्थ्यो र। तर मलाई जब पारिवारिक उसबाट हानियो त्यतिखेर चाहिँ म एक्लोमा भएँ। त्यतिखेर चाहिँ मलाई एकदम एक्लो फिल हुँदाखेरि हरेक त्यो तरिकाबाट चाहिँ मलाई हानिरहेको अवस्थामा चाहिँ मिडियाले पनि मलाई हानेको चाहिँ भयो।
जस्तो अलिकति केही समय अगाडि यहाँको पूर्वपतिले भन्नुभएको थियो कि मैले चाहिँ अन्जुलाई आफूलाई पछाडि राखेर उनलाई अगाडि बढाएको हो त्यो सङ्घर्षको पिरियडमा भन्नुहुन्थ्यो, के यो कुरालाई यहाँले कसरी लिनुहुन्छ?
त्यो चाहिँ अब त्यो त भन्ने भइहाल्यो, त्यो त अभियसली भनिन्छ नि होइन। तर मैले अब पहिलाको इन्टरभ्यूहरूमा नि हेर्न सक्नुहुन्छ यहाँले कि उहाँलाई कति धेरै चाहिँ सम्मान र कति धेरै माया दिएर बोलेको छु। मैले कुनै पनि कुरा चाहिँ खोलेको छैन। मिडियाले सत्य कुरामा अगाडि ल्याइदिँदाखेरि पनि मैले मेरो माइतीबाट कल आउँदाखेरि पनि के हो यस्तो यस्तो सुन्नमा आयो भन्दाखेरि केही पनि होइन, यो त एकदम डाहा गरेर लेखिदिएको भनेर मैले लुकाइदिएको छु। उहाँले माया त गर्ने, तर के किसिमको माया, त्यो मायालाई चाहिँ बचाएर राख्न नसक्नु भएको जस्तो मलाई फिल लाग्छ। त्यो प्रकाष्ठ भयो क्या त्यो मायाको परिभाषा, मलाई जहाँसम्म लाग्छ। धेरै कुरामा 10 वर्ष त मैले खै उहाँको माइन्डलाई मैले बुझ्नै नसक्ने त्यस्तो किसिमको थियो, अचम्मै तरिकाको। अहिले उहाँलाई व्यवहार गर्नेहरूले भन्नुहुन्छ होइन, हो रहेछ हामीले गल्ती सोचेको रहेछौँ भनेर मसँग माफी माग्नुहुन्छ
उहाँले के पनि भन्नुभएको थियो भने जब अन्जु फेमस भएर पैसा कमाउन थालिन् अनि त्यसपछि उनको पछाडि चाहिँ परिवार पनि लागेर त्यो परिवारबाट हस्तक्षेप भयो उनको तर्फबाट भनेर चाहिँ उहाँले त्यस्तो पनि भन्नुभएको थियो।
बिचरा। ठिकै हो, अब उहाँले त्यो भन्नु नि स्वाभाविकै हो, किन अब अहिले होइन। तर यस्तो हो, म जब रेडियो नेपालमा अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा चाहिँ 54 सालमा कम्पिटिसन लड्दाखेरि चाहिँ उहाँ पनि त्यसमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँले पनि सँगै कम्पिटिसन लडेको। तर उहाँले चाहिँ 7औँ कि 6औँ हुनुभएको थियो त्यतिखेर, म चाहिँ फर्स्ट भएँ। अनि त्यो बेलादेखि नै उहाँले फलो गरिरहनु भएको मलाई, यो केटीलाई चाहिँ साथी बनाउनु पाए हुन्थ्यो भन्ने किसिमले, जस आवाजले, मेरो आवाजले उहाँलाई एकदमै तान्यो भनौँ न। अनि त्यहाँबाट उहाँले धेरै वर्ष चाहिँ फलो गर्नुभयो। अनि त्यहाँबाट मसँगै सिक्ने, हामी दुईजनै सिकाउन सँगै प्र्याक्टिस गरौँ। अनि मेरो म अघि नै भने नि मैले शक्ति दाईहरू, सरोज दाईहरू मेरो चाहिँ छुट्टै चाहिँ एउटा ग्रुप थियो होइन। म उहाँहरूसँगै ठिक छु, म त उहाँहरूसँगै सिक्नुपर्छ, उहाँहरूसँगै बसेर मैले प्र्याक्टिस गरिरहेको छु, पर्दैन भनेर भन्थ्यो। होइन भन्छु, हामीहरू प्र्याक्टिस गर्नुपर्छ, मसँगै प्र्याक्टिस गरौँ न भनेर उहाँ चाहिँ पछि लाग्नुहुन्थ्यो। त्यो पिरियड चलिरह्यो। अनि त्यस पछाडि चाहिँ ग्याप भयो हामीमा। अनि ग्याप अलिक वर्ष ग्याप भएपछि अनि फेरि भेट भएपछि चाहिँ उहाँ चाहिँ एकदम त्यो हुन्छ नि, केही गाडी आएको पनि थाहा नहुने, केही आएको पनि थाहा नहुने, त्यस्तो टाइपको भइरहनु भएको रहेछ। अनि मैले बोलाएर एकछिन कुराकानी भयो। त्यहाँबाट चाहिँ हाम्रो निरन्तर चाहिँ जे होस् एउटा राम्रो आत्मीयताको साथी जस्तो भयौँ हामी। अनि त्यस पछाडि चाहिँ 2 महिनामा उहाँले त्यत्रो वर्ष नआँट्दाखेरि नभएको 2 महिना चाहिँ सङ्गत गरेपछि ल ठिक छ नि त भनेर बिहा गरियो। सिनियरिटीको हिसाबले कुरा गर्ने हो भने पनि उहाँ चाहिँ 55 सालमा चाहिँ नारायण गोपाल प्रतियोगितामा फर्स्ट हुनुभयो, म 54 सालमा रेडियो नेपालमा फर्स्ट भएँ। त्यो छ, त्यो यस्तो छ कि सँगै दौडिँदाखेरि अलिकति म फर्स्ट भएँ, मेरो गल्ती थिएन त्यो होइन।
हजुर
तर त्यो उहाँले चाहिँ आफूलाई ब्याकमा राखेर एकदम त्यो गरेर गएको त्यो पनि भन्न मिल्दैन, किनकि सँगै हामी स्ट्रगल गर्दाखेरि अलिकति म फर्स्ट आएको मात्र हो। तर त्यो भए अनुसार पनि मैले हरेक घरमा उहाँले नगरेको कामहरू मैले गरेर बसेँ। अब अहिले त अब मलाई भन्नै पर्ने स्थिति आयो, धेरैबाट हानिन थाल्यो क्या मलाई। अन्जुले चाहिँ अब उहाँले यसरी भन्दै हिँड्नुहुँदो रहेछ, अब मैले त त्यसरी भन्दिनँ अभियसली पनि म उहाँको लागि पनि प्रार्थना गर्छु कि उहाँको अहिलेको जीवन जुन छ, अहिलेको श्रीमती हुनुहुन्छ होइन, अब नानी हुन लाग्छ, त्यो सफल रहोस्, मसँग जस्तो छुट्न नपरोस् होइन।
हजुर।
सदाकाल त्यो राम्रो पनि हुँदैन, आधी जीवन बाँकी नै छ, त्यसै कारणले राम्रोसँग जाओस् प्रे गर्छु। तर यसरी अपवाद फैलाउँदै हिँड्नु पनि राम्रो हुँदैन होइन।
उहाँले जति पनि भन्नुभएको छ अन्य केटाहरूसँग अन्य सम्बन्धको यताउति आरोप लाउनु भएको थियो भर्खरै केही समय, सबै आरोप मात्रै हो।
सबै आरोप मात्रै हो एकदम। मलाई यतिसम्म डर लाग्थ्यो कि जस्तो तपाईँ र म यसरी इन्टरभ्यू लिइरहेछौँ भनेदेखि रातिको प्रहरमा कहिलेकाहीँ नभ्याउन सक्छ सेलिब्रेटीको लाइफ, 9 बजीतिर अब यसरी दिदी एउटा इन्टरभ्यू त जसरी भए पनि गर्नै पर्छ भन्ने हुन्छ, जस्तो सबैलाई हुन्छ त्यो होइन।
हजुर हुन्छ।
म अब अन्जु पन्त आएको छ, एउटा इन्टरभ्यू गरौँ भन्यो, अब मन दुखाइदिइरहनु त म पनि त सक्दिनँ। यदि नभ्याउने नै छ भने त अब त्यही ताल हुन्छ, नत्र भए चाहिँ ल ठिकै छ, लास्ट आवरसम्म भए पनि ठिकै छ भन्ने किसिमले म बस्छु। तर के हुन्छ, रातको 9 बजे छ, अब फोन आइरहेछ, म कुनै प्रोग्राममा गइरहेको छु, फोन आइरहेछ भनेदेखि त्यो फोनलाई मैले भिनाजुको फोन छ एकछिन है बाबु भन्नुपर्छ, यसो गर्नुपर्छ मैले। त्यस्तो खालको इन्भाइरोमेन्ट पनि हुन्छ त त्यो। म त फ्री फ्रेङ्क भएर भन्न सक्नु पऱ्यो नि होइन। एउटा कस्तो हुन्छ भने मायाभन्दा अगाडि पहिला विश्वासै राख्नुहोस्, लभमा होस् म्यारेजमा होस्, तपाईँले मायाभन्दा अगाडि विश्वास राख्नुहोस्। ट्रु लभ मात्र होइन, ट्रस्ट लभ गर्नुहोस्। अनि त्यस पछाडि त लभ भनेको त पछाडि पछाडि आउँछ कि, भाग्दै आउँछ, ए मलाई पनि साथ लिएर जाऊ भनेर। तर पहिला विश्वास हुनु पऱ्यो। विश्वासै छैन भने माया मात्र भएर के गर्ने होइन?
भनेपछि तपाईँको सम्बन्ध नराम्रो हुनुको कारण चाहिँ विश्वास नभएर त्यता।
कति प्रस्ट्याउने, कति प्रस्ट्याउने, प्रस्ट्याउँदा प्रस्ट्याउँदा दिन आधी दिन नै आधी जीवन नै गइसक्यो, कति प्रस्ट्याउने?
हजुर।
के सदाकाल त्यही अनुभवले, त्यही दुःखद उसले हृदय काटेको हृदय लिएर बाँचिराख्नु सधैँ सधैँ त्यसो गरिरहनु, त्यो त मिल्दैन नि। एक बारको जिन्दगीमा मैले मन पराएर बिहा गरि नै हालेँ होइन, ठिक छ। अब उहाँले त्यत्रो वर्ष फलो गर्दाखेरि पनि भएन, मैले मन पराएपछि बिहा पनि भइहाल्यो, राम्रै थियो सबै कुरा। अमेरिका जाँदाखेरि पनि त्यस्तै, जहाँ जति ठाउँमा गएको छ एउटा एउटा याद मेरो छ भन्नुपर्दाखेरि। किन उहाँले यसरी अपवाद फैलाउँदै हिँड्दाखेरि मैले पनि अहिले सबै कुरा प्रस्ट्याउनु पर्ने स्थिति आयो होइन। हात भाँच्दै हेर्नु न, यहाँ अमेरिकामा यति रोएको छु म त्यो अमेरिकामा आमा आमा भनेर 2 महिना बस्दाखेरि मलाई त्यहाँ एउटा पनि नरमाइलो के अरे रमाइलो क्षण एउटा पनि छैन। रेस्टुरेन्टमा जुन गाउन गइरहेछ, रेस्टुरेन्टमा जुन चाहिँ नि सिङ्गरले, एउटा सिङ्गरले गाउँछ नि होइन, जसले पनि गाउँछ नि अन्जु पन्तको आवाजमा भएका गीतहरू त जसले पनि रुचाउँछ, गाउनु पऱ्यो नि। गाउँदाखेरि माइकै खोज्दै चाहिँ मनोजजीले चाहिँ माइकै खोज्दै चाहिँ त्यो अपशब्द म त बोल्न सक्दिनँ नि त, अपशब्दमा चाहिँ फल्नाको गीत नगा भनेर यसरी माइक खोज्दा रक्सी खाएर गयो। त्यतिसम्मको नेगेटिभ किन जाने मान्छे? मैले त त्यस्तो विधि गरेको छैन त होइन र। कहिले आँखै उ गरिदिएछ, निलाममा पारिदिएछ, रातभरि कुटेर, कहिले हातै भाँचिदिएको छ, त्यस्ता क्षणहरू पनि छ। के चाहिँ गल्ती गरेको थियो त मैले त्यस्तो साह्रो यसरी मिडियामा सबै कुरामा यसरी प्रस्ट्याउँदै ए नराम्रो थियो भने। मेरो बुढी भएको फुपूहरू जो कि 80 वर्षको हुन लाग्नु भइसक्यो, त्यस्तो फुपूहरूसँग गएर जसले चाहिँ आफ्नो छोरछोरीभन्दा पनि हुर्काएको, माया गरेर हुर्काएको बच्ची म, मेरो फुपूको म, मलाई यो सङ्गीत क्षेत्रमा प्रेरणा दिनुहुने नि मेरो फुपू जाने केसी नै हुनुहुन्छ। उहाँ जस्तो मान्छेकोमा गएर चाहिँ तपाईँको भदैनीले त मलाई यस्तो गर्यो यस्तो गर्यो चाहिँ नि केटाहरू लिएर हिँड्ने यस्तो यस्तो, ए त्यो बुढाबुढी मान्छेलाई हृदयमा के पर्छ त्यस्तो किसिमको कुरा गऱ्यो भने त धेरै छ। तर अहिले जति पनि यो बाहिर अडियन्सदेखि लिएर मिडियादेखि लिएर सबैमा आइरहेको कुराहरूले चाहिँ मलाई एकदम भावविभोर बनाउँछ क्या। मैले कुन गति कुन चाहिँ पिरियडमा कस्तो तरिकाले जीवन गुजारेर आउनु पऱ्यो त्यो कुरा मैले नखुलाएर पो यो भइरहेछ त। तर खुलाउनु पऱ्यो भने त हरेक पल पाइलै पाइलै पछिमा चाहिँ काँडा छ त होइन।
अब जिन्दगी अब कसरी अगाडि बढ्छ यहाँको? एक्लै जिन्दगी, एक्लो जिन्दगीलाई नै अगाडि बढाउन चाहनुहुन्छ अथवा के छ यहाँको सोच?
एकदम अभियसली यो त म त कुनै शङ्कै छैन। अब फेरि पनि त्यही नर्कमा को बस्न चाहन्छ होइन, हुँदैन, त्यो हुनै नसक्ने कुरा। ठिक छ, म एक्लै ठिक छु।
प्रस्तावहरू धेरै आएको छ भनेर यहाँले पनि भन्नुभएको थियो।
एकदमै धेरै एकदमै धेरै आउँछ, नआउने त कुरा छैन। किनकि अब परमेश्वरले दिनुभएको यो गिफ्ट छ आवाज, आवाजले नै मान्छेलाई तान्ने हो। म पोजिटिभली हेर्छु, उहाँहरू सबैलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। त्यो एक किसिमको श्रद्धा माया हो त्यो, मैले त्यसलाई नेगेटिभली लिँदिनँ होइन। तर त्यो भनेर हुँदैन, सदाकाल जानुपर्छ मान्छे। त्यसै कारणले गर्दाखेरि ठिक छ, मेरो नानी छ जसले मलाई एकदम बुझ्छ, मेरो मम्मी हुनुहुन्छ। अहिले म अब कोरियामा आइरहेको छु प्रोग्रामको लागि, 2-4 दिन भए पनि मेरो मम्मी अतालिसक्नु होला, मेरो घरको रौनक खोइ भनेर होइन। मेरो घरमा सबै परिवार हुनुहुन्छ, दाइ दिदीहरू सबैजना। म कसैलाई पनि म उ गर्न सक्दिनँ होइन, टाढा राख्न सक्दिनँ, किन हामी धेरै वर्ष टाढा बसिसकेका छौँ। त्यसै कारणले अब चाहिँ सँगै बस्न चाहन्छु।
म प्रसङ्ग बदल्न चाहन्छु अब। जस्तो यहाँलाई नेपाली सङ्गीत क्षेत्रमा चाहिँ एउटा आइकन, आइडल को लाग्छ नेपाली सङ्गीत क्षेत्रको यो चाहिँ?
भोकलमा त मलाई मनपर्ने, सबसे मनपर्ने भने अलिक डेजी बराइलीको गीतहरू मनपर्छ, अनि अरुणा लामाज्यूको मनपर्छ।
डेजी। उहाँहरूको कुनै मनपर्ने, आफूले गाएको बाहेक मनपर्ने गीत एउटा गाइदिनुहोस्।
डेजी बराइलीज्यूकै गाउँछु है थोरै, मलाई धेरै त आउँदैन, थोरै। एउटा खुल्ला किताब म, तिमीले पढे हुन्छ। एउटा खुल्ला किताब म, तिमीले पनि पढे हुन्छ।
दर्शकहरूले के भन्ने गर्छन् भनेदेखि तपाईँलाई चाहिँ पीडाको गीत चाहिँ बढी तपाईँको स्वरमा पीडाको गीत चाहिँ बढी एकदम सुइटेबल हुन्छ भनेर भन्नुहुन्छ।
त्यो चाहिँ म आफै पनि मान्छु, किनकि एउटा लिसनर भएर सुन्दाखेरि मेरो आवाज, मेरो गीतै एउटा अन्जु पन्त भन्ने पर्सनलाई छुट्टै राखेर सुन्दाखेरि मलाई पनि त्यो फिल हुन्छ। यस्तो ज्यान छ त्यो आवाजमा, त्यो गीतलाई न्याय गर्न सक्ने ज्यान, ज्यान दिन सक्ने के गीतमा। हरेक शब्दले के बोल्न खोजेको छ, हरेक सङ्गीतले कहाँ मोड्न खोजेको छ, त्यो म एकदम सेल्युट गर्छु। त्यो अन्जु पन्त भन्ने जुन पर्सन छ होइन, कतिपल्ट त मलाई त्यो मेरै गीत भनेर सुन्दैन, त्यो आवाजलाई सुन्दाखेरि अर्कै पर्सन छ जस्तो लाग्छ, के गरौँ जस्तो हुन्छ क्या मलाई, त्यति मिठो लाग्छ। हो साँच्चै।
यहाँको आवाज यसरी यस्तो चाहिँ कसरी भयो जस्तो लाग्छ?
खोइ कुनै
आफ्नो आवाजमा के छ जस्तो लाग्छ यहाँलाई?
खै हजुर, त्यही नै हो, ज्यान भर्न सक्ने शक्ति। गायकी गाउन त सबैले गाउँछ, हो गाउन त सबैले गाउँछ, तर त्यो गायकीमा पनि ज्यान हाल्न सक्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
दक्षिण कोरियामा जुन सिलसिलामा आउनुभएको थियो, जुन कार्यक्रम गर्नको लागि, कस्तो भयो त्यो कार्यक्रम यहाँको?
एकदमै राम्रो भयो। मैले यो कोरियामा 3 चोटि प्रोग्राम गरिसकेँ, यो तेस्रो पटकमा आएकी छु। तेस्रो पटकमा त झन् ब्लास्टिङ भयो, एकदमै राम्रो भयो। प्रभुलाई धन्यवाद होस्। र स्याङ्जाली समाजले चाहिँ यो कार्यक्रम गर्नुभएको हो। र स्याङ्जा परिवारमा चाहिँ एउटा जुन नराम्रो छाप थियो त्यो पनि मेट्यो भन्न चाहन्छु म चाहिँ। मैले त धेरै उ गरेको छैन, सङ्गत गरेको छैन, तर त्यही पनि जति प्रोग्रामहरूमा मैले काम गरेँ, तर यो प्रोग्राममा चाहिँ अनेस्टली उहाँहरू धेरैभन्दा धेरै अनेस्टली जानुभएको छ क्या उहाँहरू। पेमेन्टहरूदेखि लिएर बस्नेदेखि लिएर सबै कुरामा चाहिँ उहाँहरूको एकदमै राम्रो योगदान देखाएको छु मैले। र अर्को कुरा, प्रोग्राम पनि यति धेरै चाहिँ सक्सेस गयो कि एकदमै चाहिँ दर्शकहरूले पनि धेरै माया दिनुभयो। अनि प्रोग्राम पनि A1 भयो होइन। हाम्रो धुनु सुन्तोष अनि हाम्रो पशुपतिजीहरू सबैजना हामीहरू एकदमै राम्रो चाहिँ पलहरू जियौँ भयो हामीले त्यहाँनिर।
हजुर, जस्तो यहाँको स्वरलाई चाहिँ परिचित गराउने एउटा गीत थियो, यस्तो एउटा कथा रहेछ संसारमा भन्ने गीत थियो, त्यतिखेर यहाँको स्वर धेरै परिचित भएको थियो त्यतिखेर होइन? त्यो गीत छोटो गाइदिनुहोस् न।
त्यो गीत एकदमै राम्रो, गाथा एल्बमबाट। यस्तो एउटा कथा रहेछ संसारमा, माया पनि कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी हो, कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। Thank you. अहिले चाहिँ यो ट्राभल अनि अलिकति उसले पनि मलाई अलिकति गाह्रो गरिरहेको छ।
यहाँलाई अहिले सम्झिनु पर्दाखेरि आफूलाई एकदमै मनपर्ने गीत कुनै छ आफूले गाएको?
आफैले गाएकोमा त धेरै छ। अब अहिले
एउटा सम्झिनु पर्दा कुनै?
मसँग नहुँदा भन्ने एल्बमबाट छ, उन्नति बोहरा शिला आन्टीले लेख्नु भएको अनि आदरणीय सर सब्बजित बास्कोटा सरले सङ्गीत गर्नुभएको।
हजुर,
अनि एरेन्जरमा चाहिँ हाम्रो अमोल कार्की दाई हुनुहुन्छ है, आदरणीय दाई। मेरा आसक्तिका भावना तिमीले बुझ्न सकेको भए, मेरा मायाका जाहेरी तिमीले सुन्न सकेको भए, म टुक्रा टुक्रा भई किन छरिन्थे होला, म धुजा धुजा भई किन पोड्थे होला, मेरा आसक्तिका भावना तिमीले बुझ्न सकेको भए। यो मलाई एकदम मनपर्छ।
Thank you. अन्तमा तपाईँको दर्शकहरू जति हुनुहुन्छ हाम्रो hello Nepal Korea.com मार्फत तपाईँलाई हेर्ने अथवा विदेशमा विभिन्न देशहरूमा छरिएर रहेका नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
खुसी रहनुहोस्, तर सही मार्गदर्शन चाहिँ के छ जीवनमा हो, धेरै चाहिँ हामी गल्ती गर्छौँ, जिउने ढङ्ग थाहा नभएर कति गल्तीहरू गर्छौँ, हामीलाई एउटा सही चाहिँ बाटो थाहा नभएर पनि हामी कति गल्ती गर्छौँ। त्यहीबाट फर्किनुहोस् होइन, र यस्तो एकदम पिल्सेको एकदम तपाईँलाई कहाँ जाउँ कहाँ जाउँ भन्ने चाहिँ अवस्थामा चाहिँ तपाईँले एक कुरा बाइबल पढ्नुहोस्। म त्यो चाहिँ एकदम किन मैले पाएको शान्ति आनन्द म तपाईँलाई दिन चाहन्छु, बाइबल पढ्नुहोस्। त्यस पछाडि तपाईँलाई त्यसै चाहिँ नि जिन्दगीमा म कहाँ जाने के गर्ने सबै कुरा बाटो खुल्दै जान्छ।
हेलो नेपाल कोरिया.कममा समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, एकदमै तपाईँहरूलाई पनि धन्यवाद। र धन्यवादको चाहिँ आदान प्रदान चलिरहेको छ। हो, साँच्चै नै तपाईँहरूलाई पनि धेरै धन्यवाद। कोरियामा आएको बेलामा सम्झिनु भयो, मिठो एउटा कुराकानी, मिठो एउटा पल जिउने मौका पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। दिदी पनि हुनुहुन्छ उषा केसी, उहाँ पनि एकदमै रेडियो नेपालको पुरानो स्रष्टा हुनुहुन्छ, उहाँ सिङ्गर होइन। उहाँले पनि रेडियो नेपालमा पहिला गीत गाइसक्नु भएको। मेरो दाईहरू दिदीहरू सबैजना इन्ट्रेस्टेड। भाउजू म अब त्यस्तो मजाले चाहिँ गाएर बस्ने घरमा होइन। अब पहिला सानो बेलामा चाहिँ मैले चाहिँ घरमा चाहिँ अरू मान्छेहरू आउँदाखेरि चाहिँ अलि ठुल्ठुलो आवाजमा एकदम पन्टुस तरिकाले गाइदिने होइन, त्यो आफ्नो ओरिजिनल आवाज जुन छ त्यो चाहिँ लुकाउँथेँ, त्यो चाहिँ गाउन मन लाग्दैन थियो, अप्ठ्यारो लाग्थ्यो।
यहाँलाई कहिले लाग्यो कि म एक दिन एकदम स्थापित गायिका हुन सक्छु भन्ने कहिले लागेको थियो?
त्यो त कहाँ लाग्नु र, त्यस्तो लाग्दै लाग्दैन थियो नि।
लागेको थिएन।
त्यो त अब गाउन पाएपछि दिन दुनियाँ सबै भुल्ने होइन, संसारै पाएको जस्तो लाग्ने, एक दुई दिन स्वर सुक्यो भने पनि मरे जस्तो हुने, त्यस्तो हुन्थ्यो। गाउन पाएपछि फरमाइस आएपछि त्यो क्लासिकल सिक्दाखेरि पनि गुरु चन्दन श्रेष्ठ उहाँसँग सिकेको मैले गान्धर्वमा क्लासिकल। त्यो बेलामा पनि चाहिँ नि हिन्दी गीत गाउन दिइँदैन थियो, हिन्दी गीत खुब गाउनु मन लाग्ने। अनि माथि कौशीमा गएर हामीहरू साथीहरू सबैजना, हाम्रो सिन्धुहरू, रामचन्द्र काफ्लेहरू, चेतन सापकोटा, बसन्त सापकोटाहरू, हरि लम्सालहरू, अहिले जति पनि हुनुहुन्छ अहिलेको पिरियडमा आइरहनु भएको सबै साथीहरू, अनि उहाँहरू सबैजना मिलेर हामीहरू माण्डवीहरू सबैजना चाहिँ नि हिन्दी गीत म पहिला म गाउने अनि फलो गर्ने मलाई। फरमाइस आएपछि त भनिहालेँ नन स्टपली जान्थ्यो क्या, त्यति धेरै गाउन मन लाग्ने।
हजुर, यहाँलाई नेपाली मिडियाका कारणले व्यक्तिगत जीवनमा केही नराम्रो भएको केही लाग्छ यहाँलाई?
एक दुईपल्ट चाहिँ भएको हो। जस्तो अब सबैलाई गाँच्न पनि मिल्दैन होइन, सब नेगेटिभ र पोजिटिभ त जहाँ पनि हुन्छ, सबै संसारै पोजिटिभ भए त स्वर्ग यहीँ भइहाल्थ्यो होइन, किन स्वर्ग जानु पर्थ्यो र, किन खोज्नु पर्थ्यो र।
हजुर,
तर मलाई जब पारिवारिक उसबाट हानियो त्यतिखेर चाहिँ म एक्लोमा भएँ। त्यतिखेर चाहिँ मलाई एकदम एक्लो फिल हुँदाखेरि हरेक त्यो तरिकाबाट चाहिँ मलाई हानिरहेको अवस्थामा चाहिँ मिडियाले पनि मलाई हानेको चाहिँ भयो।
जस्तो अलिकति केही समय अगाडि यहाँको पूर्वपतिले भन्नुभएको थियो कि मैले चाहिँ अन्जुलाई आफूलाई पछाडि राखेर उनलाई अगाडि बढाएको हो त्यो सङ्घर्षको पिरियडमा भन्नुहुन्थ्यो, के यो कुरालाई यहाँले कसरी लिनुहुन्छ?
त्यो चाहिँ अब त्यो त भन्ने भइहाल्यो, त्यो त अभियसली भनिन्छ नि होइन। तर मैले अब पहिलाको इन्टरभ्यूहरूमा नि हेर्न सक्नुहुन्छ यहाँले कि उहाँलाई कति धेरै चाहिँ सम्मान र कति धेरै माया दिएर बोलेको छु। मैले कुनै पनि कुरा चाहिँ खोलेको छैन। मिडियाले सत्य कुरामा अगाडि ल्याइदिँदाखेरि पनि मैले मेरो माइतीबाट कल आउँदाखेरि पनि के हो यस्तो यस्तो सुन्नमा आयो भन्दाखेरि केही पनि होइन, यो त एकदम डाहा गरेर लेखिदिएको भनेर मैले लुकाइदिएको छु। उहाँले माया त गर्ने, तर के किसिमको माया, त्यो मायालाई चाहिँ बचाएर राख्न नसक्नु भएको जस्तो मलाई फिल लाग्छ। त्यो प्रकाष्ठ भयो क्या त्यो मायाको परिभाषा, मलाई जहाँसम्म लाग्छ। धेरै कुरामा 10 वर्ष त मैले खै उहाँलाई, उहाँको माइन्डलाई मैले बुझ्नै नसक्ने त्यस्तो किसिमको थियो, अचम्मै तरिकाको। अहिले उहाँलाई व्यवहार गर्नेहरूले भन्नुहुन्छ होइन, हो रहेछ हामीले गल्ती सोचेको रहेछौँ भनेर मसँग माफी माग्नुहुन्छ।
उहाँले के पनि भन्नुभएको थियो भने जब अन्जु फेमस भएर पैसा कमाउन थालिन् अनि त्यसपछि उनको पछाडि चाहिँ परिवार पनि लागेर त्यो परिवारबाट हस्तक्षेप भयो उनको तर्फबाट भनेर चाहिँ उहाँले त्यस्तो पनि भन्नुभएको थियो।
बिचरा ठिकै हो, अब उहाँले त्यो भन्नु नि स्वाभाविकै हो, किन अब अहिले होइन। तर यस्तो हो, म जब रेडियो नेपालमा अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा चाहिँ 54 सालमा कम्पिटिसन लड्दाखेरि चाहिँ उहाँ पनि त्यसमा इन्भल्भ हुनुहुन्थ्यो। उहाँले पनि सँगै कम्पिटिसन लडेको, तर उहाँले चाहिँ सातौँ कि छैटौँ हुनुभएको थियो त्यतिखेर, म चाहिँ फर्स्ट भएँ। अनि त्यो बेलादेखि नै उहाँले फलो गरिरहनु भएको मलाई, यो केटीलाई चाहिँ साथी बनाउनु पाए हुन्थ्यो भन्ने किसिमले, जस आवाजले, मेरो आवाजले उहाँलाई एकदमै तान्यो भनौँ न। अनि त्यहाँबाट उहाँले धेरै वर्ष चाहिँ फलो गर्नुभयो। अनि त्यहाँबाट मसँगै सिक्ने, हामी दुईजनै सिकाउन सँगै प्र्याक्टिस गर्नु। अनि मेरो म अघि नै भने नि मैले,
हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। भनिन्छ जीवन एउटा सङ्घर्षको मैदान हो। यहाँ जसले आफ्नो उद्देश्य प्राप्तिका लागि सङ्घर्षलाई निरन्तर रूपमा अगाडि बढाउँछ उसले अवश्य पनि एक दिन न एक दिन सफलता प्राप्त गर्दछ। आज हामीसँग जीवनमा एउटा सङ्घर्षको लामो चरण पार गरेर आफूलाई स्थापित गायिका बनाउन सफल गायिका अन्जु पन्त कुराकानीको लागि उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
धेरै धेरै धन्यवाद र सम्पूर्ण मेरा दर्शक जहाँ जति पनि हुनुहुन्छ सबैलाई जय मसीह अनि नमस्कार।
विगतमा गायिका बन्न जति पनि सङ्घर्ष गर्नुभयो, अहिले यो स्टेजमा आउँदाखेरि कस्तो लाग्छ? त्यो सङ्घर्षहरूलाई कसरी सम्झिनुहुन्छ?
एकदम खुसी पनि लाग्छ है त्यो पल, एउटा चौचौमा चाहिँ नि दिनैभरि चाहिँ नि बिताउने, एक कप चियामा चाहिँ 14 घन्टा रियाज गर्ने पलहरू सम्झिँदा खुसी पनि लाग्छ।
हजुर, त्यस्तो अवस्थाहरू थिए तपाईँका विगतमा जिन्दगीमा?
एकदम एकदम थियो। सङ्घर्ष त अब स्ट्रगल त जुनै फिल्डमा नि गर्नुपर्छ, सबैको आफ्नो आफ्नो छ।
हजुर
मैले जहिले पनि भन्ने गर्छु र मेरो आफ्नो सोचाइ पनि त्यो छ कि रोमान्टिक सङ त एक दुई पलको पाहुना मात्रै हो होइन, तर स्याड सङ चाहिँ हर पल साथमा रहन्छ।
हजुर,
त्यसै कारणले नै स्याड सङले कति धेरै चाहिँ ठाउँ पाउँछ, जीवन त जान्छ, कालजयी हुन्छ। त्यो चाहिँ मानिसको जीवनमा सदाकाल साथ रहने साथी चाहिँ दुःखदायी मात्रै हो।
त्यो विगतमा जस्तो भन्नुभयो, भर्खरै भन्नुभयो, त्यो जीवनको तिता वास्तविकताहरू कहिलेसम्म रह्यो यहाँको जीवनमा?
त्यो साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ मैले जीवनको अर्थ खुलेको र जीवनलाई यसरी चाहिँ लानुपर्छ भन्ने आफ्नो हृदयमा जुन एउटा फुल फुलेको चाहिँ मैले प्रभुलाई विश्वास गरेर चाहिँ हो, यो एकदम अनेस्ट कुरा गर्दैछु र यो चाहिँ एकदम हृदयदेखिको कुरा चाहिँ, किनकि मैले आनन्द र शान्ति पाएको कुरा तपाईँहरूसँग सेयर गरिरहेको छु। किनकि मेरो परिवार हरेक ठाउँमा हुनुहुन्छ होइन। म जहिले पनि बेलुका सुत्ने बेलामा पनि प्रार्थना गर्छु, बिहान उठ्ने बेलामा पनि प्रार्थना गर्छु कि कसैलाई पनि अप्रिय घटनाहरू नपरेको होस्। विदेशमा काम गर्न या पढाइको सिलसिलामा हरेक कुरामा गएको हुन्छ, आखिर मान्छे त सबै एकै हुन्, कसैले पनि दुःख नपाओस्, कसैले पनि चाहिँ मलाई जस्तो सबैलाई भइरह होला सायद अहिले पनि यो जिन्दगीलाई फ्यालिदिउँ, हाम्रो शरीरलाई काटिदिउँ, मारिदिउँ भन्ने सबैलाई हुन्छ त्यो। तर त्यसलाई चाहिँ सही मार्गदर्शन केले दिन्छ भन्ने कुरा चाहिँ मैले पाएको छु।
त्यो यहाँको विश्वास भयो होइन?
हजुर, एकदमै।
मैले अहिले बुझ्न खोजेको चाहिँ के भन्दाखेरि, जस्तो यहाँले एक कप चियाले दिनभरि पनि रियाज गर्ने अवस्थाहरू थियो भने त्यो चाहिँ कहिलेसम्म रह्यो यहाँको जीवनमा?
हजुर हजुर, त्यो चाहिँ सुरुवातको टाइममा जब 4 बजी बिहान उठ्थेँ, अनि बिहान 4 बजी उठ्दाखेरि चाहिँ मेरो मामुले चाहिँ मलाई एकदम ठुलो ग्लास हुन्थ्यो, त्यसमा चाहिँ हरेक कुरा, फेरि मेरो मम्मीको आफ्नै छ फिलोसफी होइन, उहाँको आजसम्म उहाँलाई डक्टर जचाउनु पर्दैन, आफ्नै किसिमले चाहिँ उहाँले रोगहरू निको पार्नुहुन्छ।
हजुर हजुर,
अनि तातो पानीमा के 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 आफ्नै किसिमको जडीबुटीहरू मिक्स गरेर मलाई दिनुहुन्थ्यो। अनि त्यो खाएर मैले घरमै रियाज गरेर अनि त्यहाँबाट चाहिँ इन्स्टिच्युट पुग्थेँ। इन्स्टिच्युट पुगेपछि दिनभरि त्यहीँ बसेपछि हार्मोनियम बजाउने चाहिँ फेरि सक्नुहुन्थ्यो, खाना खान के के गर्नु गइसक्नुहुन्थ्यो होइन। अनि तबला बजाउनेहरू, गिटार बजाउनेहरू माइकमै प्र्याक्टिस हुन्थ्यो, मेरो स्टेजमै प्र्याक्टिस हुन्थ्यो। त्यति बेलाको समयमा पनि मलाई सुन्ने, मलाई हेर्ने श्रोता दर्शक धेरै आउनुहुन्थ्यो, कुरेर बस्नुहुन्थ्यो कति बेला आउनुहुन्छ होला। अनि मलाई रोएर खुट्टा ढोग्ने, अङ्गल मार्ने, पैसा दिने है, त्यो साह्रै नै आनन्दित लाग्छ कि त्यो बेला सम्झिँदाखेरि। अनि दिनभरि गाउन पाएपछि केही चाहिँदैन थियो, मलाई चिया चाहिँ ल्याइदिइरहनुहुन्थ्यो, चिया खायो, मम्मी घरमा खाना पुरा पुरै, त्यस्तो किसिमले 14 घन्टासम्म गएको गाई गएको गाई हुन्थ्यो कि दिन दिनैको पिरियड। त्यो चाहिँ लगभग 5-6 वर्ष, 7-8 वर्षै भयो होला त्यो त मेरो।
त्योभन्दा अगाडिको कुरा, जब यहाँले 2054 सालमा रेडियो नेपालमा स्वर परीक्षामा प्रथम हुनुभयो, त्यसपछि सङ्घर्ष गरेको अवधि, सङ्घर्ष गर्दाका समयहरू र त्यसअघि सङ्घर्ष गर्दाका समयहरू कतिको सहज, त्यो कस्तो त्यो समयहरूमा कस्तो भिन्नता महसुस गर्नुभएको छ यहाँले?
हजुर हजुर। त्यो कस्तो हुन्छ भने ठाउँमा नपुग्दाखेरि पनि गाह्रो, स्ट्रगल गर्नै पर्ने, ठाउँमा पुगेपछि पनि झनै गाह्रो।
हजुर
हेर्नुहोस्, पहिला त बरु होइन एउटा उड्ता पन्छी जस्तो हुन्थ्यो, जता गए नि कसले के भन्ने हुन्थ्यो नि, तर अहिले त झन् यति गाह्रो कि कतै केही गर्न नपाइने, कतै केही बोल्न नपाइने, त्यो किसिमको अलिकति परिस्थिति चाहिँ जुन स्टेजमा पुगे पनि झन् झन् गाह्रो परिस्थिति चाहिँ आउने कि अभिभाराहरू थप्ने त्यो किसिमको चाहिँ हुँदो रहेछ।
हजुर हजुर
त्यो रेडियो नेपालमा कम्पिटिसन जितेपछि 54 सालमा त्यस पछाडि अझ बेसी चाहिँ अभिभाराहरू थपिँदै गयो होइन। अनि अरू अरू कम्पिटिसनहरूमा, अरू अरू रेकर्डिङहरूमा झन् झन् बेसी चाहिँ काम गर्दै गएँ। अनि त्यसो गर्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै स्टेप बाई वाइजले चाहिँ अब अहिले नबिर्से तिमीलाई आएपछि, त्योभन्दा अगाडि पनि, नबिर्से अगाडि पनि धेरै चलचित्रहरू त्यस्तो आयो, सपुतहरू, किस्मतहरू, म तिमी बिना मरिहाल्छु जस्ता धेरै फिल्महरू, धेरै एल्बमहरू आयो। गाथा एल्बममा पनि धेरै राम्रो छ गीत, अहिलेसम्म पनि यस्तो एउटा कथा रहेछ संसारमा माया पनि भन्ने गीत अहिलेसम्म पनि धेरैले रुचाइदिनुहुन्छ। धेरै गीतहरू त्यस्तो आयो, तर अब इन्डियाको जगजित सिंहज्यू होइन, जो स्वर्गीय भइसक्नुभयो, उहाँसँग पनि गाउने मौका पाएँ संयोग एल्बममा। अनि त्योद्वारा पनि धेरै चाहिँ नि म्युजिक इन्डस्ट्रिजमा अझ बेसी चाहिँ नि फस्टाइयो, चिनियो। अनि त्यस पछाडि चाहिँ नाम चाहिँ आएको थिएन, गीतहरू चाहिँ एकदम हिट, जस्तो दिल यो मेरो दिल गाउँ गाउँमा चाहिँ नि हिट थियो। घाँस दाउरा गर्न जानेहरूले पनि, उहाँहरूले पनि धेरै सुन्ने त्यस्तो खालको थियो त्यो गीत, तर कसले गाएको चाहिँ थाहा थिएन, त्यस्तो हुन्थ्यो।
हजुर।
तर नबिर्से तिमीलाई गजलले चाहिँ नाम ल्याइदियो।
जस्तो मैले यहाँसँग बुझ्न खोजेको चाहिँ स्वर परीक्षामा प्रथम भएपछि केही चेन्ज आयो कि त्यो सङ्घर्ष जस्ताको तस्तै गरेर अगाडि बढाइरहनु परेको थियो?
स्वर परीक्षा पास भइसकेपछि अलिअलि कामहरू चाहिँ बढ्न थाल्यो, जस्तो रेकर्डिङहरू, ए अन्जु पन्त भन्ने छ अरे गायिका भन्ने कुराहरू अलि हल्ला त अब जे भए पनि अब राष्ट्रिय स्तरको उसबाट रेडियो नेपालबाट आमाबाट अब आएपछि त होइन अलिकति त हुन्छ, तर त्यति साह्रो चाहिँ भएको थिएन।
थोरै थोरै परिवर्तन पाउनु।
थोरै थोरै अलिअलि चाहिँ नि अब रेडियो नेपालमा लाइभ नेवारी गीतहरू मेरो बाबा कृष्णमान डङ्गोल जो स्वर्गीय भइसक्नुभयो उहाँकै सङ्गीतहरूमा गाएँ। अनि त्यस्तै गर्दै गर्दै पाइलाहरू अगाडि बढ्दै गएँ। तर रियाजको त निरन्तरता त्यो धेरै वर्षसम्म त्यो मैले गरेँ,
यो सङ्गीत क्षेत्रमा आउन चाहिँ के घरकै माहौलले पनि यहाँलाई चाहिँ प्रेरित गरेको हो?
एकदमै धेरै। मेरो घरमा त मेरो बुवा स्वर्गीय हुनुभएको आज 24-25 वर्ष भइसक्यो, तर उहाँले मलाई याद छ, उहाँले मलाई काखमा लिएर गीत गाउने, अनि मेरो साथीहरू उनीहरू चाहिँ यस्तो तल बसेर सुन्ने, त्यो पनि साह्रै मजा लाग्छ मलाई त्यो पल सम्झिँदा नि होइन सुन्ने।
हजुर हजुर।
अनि मेरो बाबाले चाहिँ मलाई काखमा राखेर गाउनुहुन्थ्यो कि गीत, निकै नै मिठो आवाज उहाँको पनि। अनि मम्मी पनि फेरि यो त सबैलाई थाहा छ होला सायद, मम्मी पनि अब योन्जन होइन, मम्मी पनि एकदमै मिठो चाहिँ पूर्वेली सङहरू गाउने, फोक सङहरू, त्यो उहाँको टेक्निकहरू लिनलाई मलाई अहिले पनि गाह्रो पर्छ, त्यति मिठो लिनुहुन्छ उहाँले। मम्मीको आमा त झन् हजुरआमा माम त यति मिठो गाउनुहुन्छ, बाफ्रे, आँखाभरि आँसु लिएर होइन, त्यो तेह्रथुम हो मेरो मामी घर चाहिँ, त्यहाँ गयो भनेदेखि आँखाभरि आँसु लिएर त्यो कति मिठो मिठो शब्दमा गीत गाइरहनुहुन्छ है गीत
भनेपछि पारिवारिक वातावरणले धेरै।
एकदमै धेरै। यता बाबापट्टि पनि फेरि फुपूहरू एकदम इन्ट्रेस्टेड। मेरो दिदीले चाहिँ माइकै खोज्दैन चाहिँ त्यो अपशब्द म त बोल्न सक्दिनँ नि त, अपशब्दमा चाहिँ फल्नाको गीत नगा भनेर यसरी माइक खोज्दा रक्सी खाएर गयो, त्यतिसम्मको नेगेटिभ किन जाने मान्छे, मैले त त्यस्तो विधि गरेको छैन त होइन र। कहिले आँखै उ गरिदिएछ, निलाममा पारिदिएछ रातभरि कुटेर, कहिले हातै भाँचिदिएको छ, त्यस्ता क्षणहरू पनि छ। के चाहिँ गल्ती गरेको थियो त मैले त्यस्तो साह्रो यसरी मिडियामा सबै कुरामा यसरी प्रस्ट्याउँदै ए नराम्रो थियो भने। मेरो बुढी भएको फुपूहरू जो कि 80 वर्षको हुन लाग्नु भइसक्यो, त्यस्तो फुपूहरूसँग गएर जसले चाहिँ आफ्नो छोरछोरीभन्दा पनि हुर्काएको, माया गरेर हुर्काएको बच्ची म, मेरो फुपूको म, मलाई यो सङ्गीत क्षेत्रमा प्रेरणा दिनुहुने मेरो फुपू जाने केसी नै हुनुहुन्छ।
उहाँ जस्तो मान्छेकोमा गएर चाहिँ तपाईँको भदैनीले त मलाई यस्तो गर्यो यस्तो गर्यो चाहिँ नि, केटाहरू लिएर हिँड्ने यस्तो यस्तो, त्यो बुढाबुढी मान्छेलाई हृदयमा के पर्छ त्यस्तो किसिमको कुरा गऱ्यो भने त धेरै छ। तर अहिले जति पनि यो बाहिर अडियन्सदेखि लिएर मिडियादेखि लिएर सबैमा आइरहेको कुराहरूले चाहिँ मलाई एकदम भावविभोर बनाउँछ क्या। मैले कुन गति कुन चाहिँ पिरियडमा कस्तो तरिकाले जीवन गुजारेर आउनु पऱ्यो त्यो कुरा मैले नखुलाएर पो यो भइरहेछ त। तर खुलाउनु पऱ्यो भने त हरेक पल पाइलै पाइलै पछिमा चाहिँ काँडा छ त, होइन?
अब जिन्दगी अब कसरी अगाडि बढ्छ यहाँको? एक्लै जिन्दगी, एक्लो जिन्दगीलाई नै अगाडि बढाउन चाहनुहुन्छ अथवा के छ यहाँको सोच?
एकदम अभियसली यो त म त कुनै शङ्कै छैन। अब फेरि पनि त्यही नर्कमा को बस्न चाहन्छ होइन? हुँदैन, त्यो हुनै नसक्ने कुरा। ठिक छ, म एक्लै ठिक छु।
प्रस्तावहरू धेरै आएको छ भनेर यहाँले पनि भन्नुभएको थियो।
एकदमै धेरै, एकदमै धेरै आउँछ, नआउने त कुरा छैन।
हजुर
किनकि अब परमेश्वरले दिनुभएको यो गिफ्ट छ, आवाजले नै मान्छेलाई तान्ने हो। म पोजिटिभली हेर्छु, उहाँहरू सबैलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु।
हजुर
त्यो एक किसिमको श्रद्धा माया हो त्यो, मैले त्यसलाई नेगेटिभली लिँदिनँ होइन। तर त्यो भनेर हुँदैन, सदाकाल जानुपर्छ मान्छे। त्यसै कारणले गर्दाखेरि ठिक छ, मेरो नानी छ जसले मलाई एकदम बुझ्छ, मेरो मम्मी हुनुहुन्छ। अहिले म अब कोरियामा आइरहेको छु प्रोग्रामको लागि, 2-4 दिन भए पनि मेरो मम्मी अतालिसक्नु होला, मेरो घरको रौनक खोइ भनेर होइन।
हजुर।
मेरो घरमा सबै परिवार हुनुहुन्छ, दाइ दिदीहरू सबैजना। म कसैलाई पनि उ गर्न सक्दिनँ होइन, टाढा राख्न सक्दिनँ, किन हामी धेरै वर्ष टाढा बसिसकेका छौँ। त्यसै कारणले अब चाहिँ सँगै बस्न चाहन्छु।
म प्रसङ्ग बदल्न चाहन्छु अब। जस्तो यहाँलाई नेपाली सङ्गीत क्षेत्रमा चाहिँ एउटा आइकन, आइडल को लाग्छ नेपाली सङ्गीत क्षेत्रको यो चाहिँ?
भोकलमा त मलाई मनपर्ने, सबसे मनपर्ने भने अलिक डेजी बराइलीको गीतहरू मनपर्छ, अनि अरुणा लामाज्यूको मनपर्छ।
डेजी पटेल। उहाँहरूको कुनै मनपर्ने, आफूले गाएको बाहेक मनपर्ने गीत एउटा गाइदिनुहोस्।
डेजी बराइलीज्यूकै गाउँछु है थोरै, मलाई धेरै त आउँदैन, थोरै। एउटा खुल्ला किताब म तिमीले पनि पढे हुन्छ, एउटा खुल्ला किताब म तिमीले पनि पढे हुन्छ।
दर्शकहरूले के भन्ने गर्छन् भनेदेखि तपाईँलाई चाहिँ पीडाको गीत चाहिँ बढी तपाईँको स्वरमा पीडाको गीत चाहिँ बढी एकदम सुइटेबल हुन्छ भनेर भन्नुहुन्छ।
त्यो चाहिँ म आफै पनि मान्छु, किनकि एउटा लिसनर भएर सुन्दाखेरि मेरो आवाज, मेरो गीतै एउटा अन्जु पन्त भन्ने पर्सनलाई छुट्टै राखेर सुन्दाखेरि मलाई पनि त्यो फिल हुन्छ। यस्तो ज्यान छ त्यो आवाजमा, त्यो गीतलाई न्याय गर्न सक्ने ज्यान, ज्यान दिन सक्ने के गीतमा। हरेक शब्दले के बोल्न खोजेको छ, हरेक सङ्गीतले कहाँ मोड्न खोजेको छ, त्यो म एकदम सेल्युट गर्छु। त्यो अन्जु पन्त भन्ने जुन पर्सन छ होइन, कतिपल्ट त मलाई त्यो मेरै गीत भनेर सुन्दिनँ, त्यो आवाजलाई सुन्दाखेरि अर्कै पर्सन छ जस्तो लाग्छ, के गरौँ जस्तो हुन्छ क्या मलाई, त्यति मिठो लाग्छ। हो साँच्चै।
यहाँको आवाज यसरी यस्तो चाहिँ कसरी भयो जस्तो लाग्छ?
खोइ कुनै
आफ्नो आवाजमा के छ जस्तो लाग्छ यहाँलाई?
खै हजुर, त्यही नै हो, ज्यान भर्न सक्ने शक्ति। गायकी गाउन त सबैले गाउँछ, शक्ति दाईहरू, सरोज दाईहरू मेरो चाहिँ छुट्टै चाहिँ एउटा ग्रुप थियो होइन। म उहाँहरूसँगै ठिक छु, म त उहाँहरूसँगै सिक्नुपर्छ, उहाँहरूसँगै बसेर मैले प्र्याक्टिस गरिरहेको छु, पर्दैन भनेर भन्थ्यो। होइन अन्जु, हामीहरू प्र्याक्टिस गर्नुपर्छ, मसँगै प्र्याक्टिस गरौँ न भनेर उहाँ चाहिँ पछि लाग्नुहुन्थ्यो। त्यो पिरियड चलिरह्यो। अनि त्यस पछाडि चाहिँ ग्याप भयो हामीमा, अनि ग्याप अलिक वर्ष ग्याप भएपछि अनि फेरि भेट भएपछि चाहिँ उहाँ चाहिँ एकदम त्यो हुन्छ नि, केही गाडी आएको पनि थाहा नहुने, केही आएको पनि थाहा नहुने, त्यस्तो टाइपको भइरहनु भएको रहेछ। अनि मैले बोलाएर एकछिन कुराकानी भयो, त्यहाँबाट चाहिँ हाम्रो निरन्तर चाहिँ जे होस् एउटा राम्रो आत्मीयताको साथी जस्तो भयौँ हामी। अनि त्यस पछाडि चाहिँ 2 महिनामा उहाँले त्यत्रो वर्ष नआँट्दाखेरि नभएको 2 महिना चाहिँ सङ्गत गरेपछि ल ठिक छ नि त भनेर बिहा गरियो। सिनियरिटीको हिसाबले कुरा गर्ने हो भने पनि उहाँ चाहिँ 55 सालमा चाहिँ नारायण गोपाल प्रतियोगितामा फर्स्ट हुनुभयो, म 54 सालमा रेडियो नेपालमा फर्स्ट भएँ। त्यो छ, त्यो यस्तो छ कि सँगै दौडिँदाखेरि अलिकति म फर्स्ट भएँ, मेरो गल्ती थिएन त्यो होइन।
हजुर
तर त्यो उहाँले चाहिँ आफूलाई ब्याकमा राखेर एकदम त्यो गरेर गएको त्यो पनि भन्न मिल्दैन, किनकि सँगै हामी स्ट्रगल गर्दाखेरि अलिकति म फर्स्ट आएको मात्र हो। तर त्यो भए अनुसार पनि मैले हरेक घरमा उहाँले नगरेको कामहरू मैले गरेर बसेँ। अब अहिले त अब मलाई भन्नै पर्ने स्थिति आयो, धेरै बडो हानिन थाल्यो क्या मलाई। अन्जुले चाहिँ अब उहाँले यसरी भन्दै हिँड्नुहुँदो रहेछ, मैले त त्यसरी भन्दिनँ, अभियसली पनि म उहाँको लागि पनि प्रार्थना गर्छु कि उहाँको अहिलेको जीवन जुन छ, अहिलेको श्रीमती हुनुहुन्छ होइन, अब नानी हुन लाग्छ, त्यो सफल रहोस्, मसँग जस्तो छुट्न नपरोस् होइन।
हजुर
सदाकाल त्यो राम्रो पनि हुँदैन, आधी जीवन बाँकी नै छ, त्यसै कारणले राम्रोसँग जाओस् प्रे गर्छु। तर यसरी अपवाद फैलाउँदै हिँड्नु पनि राम्रो हुँदैन होइन।
उहाँले जति पनि भन्नुभएको छ अन्य केटाहरूसँग अन्य सम्बन्धको यताउति आरोप लाउनु भएको थियो भर्खरै केही समय, सबै आरोप मात्रै हो।
सबै आरोप मात्रै हो एकदम। मलाई यतिसम्म डर लाग्थ्यो कि जस्तो तपाईँ र म यसरी इन्टरभ्यू लिइरहेछौँ भनेदेखि रातिको प्रहरमा कहिलेकाहीँ नभ्याउन सक्छ सेलिब्रेटीको लाइफ, 9 बजीतिर अब यसरी दिदी एउटा इन्टरभ्यू त जसरी भए पनि गर्नै पर्छ भन्ने हुन्छ, जस्तो सबैलाई हुन्छ त्यो होइन।
हजुर, हुन्छ।
म अब अन्जु पन्त आएको छ एउटा इन्टरभ्यू गरौँ भन्यो, अब मन दुखाइदिइरहनु त म पनि त सक्दिनँ। यदि नभ्याउने नै छ भने त अब त्यही ताल हुन्छ, नत्र भए चाहिँ ल ठिकै छ, लास्ट आवरसम्म भए पनि ठिकै छ भन्ने किसिमले म बस्छु। तर के हुन्छ, रातको 9 बजे छ, अब फोन आइरहेछ, म कुनै प्रोग्राममा गइरहेको छु, फोन आइरहेछ भनेदेखि त्यो फोनलाई मैले भिनाजुको फोन छ एकछिन है बाबु भन्नुपर्छ, यसो गर्नुपर्छ मैले। त्यस्तो खालको इन्भाइरोमेन्ट पनि हुन्छ त त्यो। म त फ्री फ्रेङ्क भएर भन्न सक्नु पऱ्यो नि होइन। एउटा कस्तो हुन्छ भने मायाभन्दा अगाडि पहिला विश्वासै राख्नुहोस्, लभमा होस् म्यारेजमा होस्, तपाईँले मायाभन्दा अगाडि विश्वास राख्नुहोस्। ट्रु लभ मात्र होइन, ट्रस्ट लभ गर्नुहोस्। अनि त्यस पछाडि त लभ भनेको त पछाडि पछाडि आउँछ कि, भाग्दै आउँछ, ए मलाई पनि साथ लिएर जाऊ भनेर। तर पहिला विश्वास हुनु पऱ्यो। विश्वासै छैन भने माया मात्र भएर के गर्ने होइन?
भनेपछि तपाईँको सम्बन्ध नराम्रो हुनुको कारण चाहिँ विश्वास नभएर त्यता।
कति प्रस्ट्याउने, कति प्रस्ट्याउने, प्रस्ट्याउँदा प्रस्ट्याउँदा दिन आधी दिन नै आधी जीवन नै गइसक्यो, कति प्रस्ट्याउने?
हजुर।
के सदाकाल त्यही अनुभवले, त्यही दुःखद उसले हृदय काटेको हृदय लिएर बाँचिराख्नु सधैँ सधैँ त्यसो गरिरहनु, त्यो त मिल्दैन नि। एक बारको जिन्दगीमा मैले मन पराएर बिहा गरि नै हालेँ होइन, ठिक छ। अब उहाँले त्यत्रो वर्ष फलो गर्दाखेरि पनि भएन, मैले मन पराएपछि बिहा पनि भइहाल्यो, राम्रै थियो सबै कुरा। अमेरिका जाँदाखेरि पनि त्यस्तै, जहाँ जति ठाउँमा गएको छ एउटा एउटा याद मेरो छ भन्नुपर्दाखेरि। किन उहाँले यसरी अपवाद फैलाउँदै हिँड्दाखेरि मैले पनि अहिले सबै कुरा प्रस्ट्याउनु पर्ने स्थिति आयो होइन। हात भाँच्दै हेर्नु न, यहाँ अमेरिकामा यति रोएको छु म त्यो अमेरिकामा आमा आमा भनेर 2 महिना बस्दाखेरि मलाई त्यहाँ एउटा पनि नरमाइलो के अरे रमाइलो क्षण एउटा पनि छैन। रेस्टुरेन्टमा जुन गाउन गइरहेछ, रेस्टुरेन्टमा जुन चाहिँ नि सिङ्गरले, एउटा सिङ्गरले गाउँछ नि होइन, जसले पनि गाउँछ नि अन्जु पन्तको आवाजमा भएका गीतहरू त जसले पनि रुचाउँछ, गाउनु पऱ्यो नि। गाउँदाखेरि माइकै खोज्दै चाहिँ मनुष्य।